अंशको रूपमा दलाई लामाको नयन पुनर्जन्म गराउनलाई पहाडी हिमाली क्षेत्रहरूमा राजनीतिक हस्तक्षेप हुनसक्छ नेपालमा। मैले के नेपाल देश चाहिँ विलय हुँदैन, सानो एउटा नेपाल देश चाहिँ रहिरहन्छ भनेको थिएँ नि मैले पहिले पनि। सिमाना चाहिँ तलमाथि हुन्छ क्या।
बालेनको मुस्ताङ यात्रा पछाडि रविको चीन भ्रमण स्थगित भयो भन्ने।
अनि बालेन्द्रलाई असफल बनाएर रविलाई प्रधानमन्त्री बनाउने जुन मास्टर डिजाइन छ नि राष्ट्रसभाभित्र, हामी चाहिँ के गर्छौँ भने ए बेच्न राष्ट्रियता नै गयो भन्छौँ। दिनुहोस् भन्ने यो तिन चारवटा हिमाली क्षेत्रको एउटा भिन्दै राज्य बनाइदिएर दलाई लामालाई ल्याएर त्यहाँ राजा बनाएर राखेर भए पनि, दलाई लामालाई ल्याएर राखेर भए पनि हामी लगि छर्छौँ भने पनि के गर्नु छ भनेपछि हामीले के भने त्यो युरेनियम खाने नै बेच्ने हो कि उत्पादन गरेर बेच्ने हो त? धनी नहुन्जेल कसैले डाका गर्दैन, तर धनी भएपछि डाका लाग्छ। नेपाल अब युरेनियमले गर्दा धनी देखियो अनि त्यहाँ डाका लाग्ने भयो।
तर अहिले त्यही त प्रचण्ड यतिखेर भन्दैछन् त अहिले देश साँच्चै सङ्कटमा छ, राष्ट्रिय स्वाधीनतामा सुगौली सन्धिपछि सायद यति भयानक सङ्कट कहिल्यै देखेको थिइनँ अरे।
यो सङ्कट आउनुमा सबैभन्दा कारण 10वटा कारणमध्ये प्रचण्ड पनि एउटा कारक, मूल कारक भनेर ग्रान्ड डिजाइनलाई उनले सफल बनाउन म गर्छु, गिरिजाबाबुले सकेन म गर्छु भनेर तिमी अगाडि बढेकै हो। भएर प्रचण्डको राजनीतिक इरा समाप्त भएपछि नेपालमा शान्ति स्थापना हुन्छ, उसले आफै भने।
किन रोकियो रविको चीन भ्रमण?
तपाईँसँगै मैले भनेको थिएँ, उनी भारत गएर भारतले उसलाई प्रधानमन्त्री बनाइदिन्छु भनेपछि मक्ख परेर आए। अब चीन गयो भने खाउला है, फेरि दिँदैन नि त भने चीन गयो भने फेरि तिम्रो पाइतालादेखि सुरु गर्छ रिसर्च गर्नलाई इन्डियाले। पहिले एकपल्ट त्यत्रो गरेर भन्दा पनि तिमी चिनसँग किन भेट्न जान्छौ, तिमी गयो भने तिमीलाई त्यसले फेरि माइनस गरिदिन्छ। त्यसैले चिनसँग भेट्न जानु भनेको अमेरिका र भारतको आँखामा नराम्रो दृष्टिकोणमा पर्नु हो क्या। अनि त्यसो भए तिमी नजाऊ, गयो भने तिमी भड्का जानु कस्तो ठाउँ मान्छे हेरेर राजनीति नबुझेका भनेको थिएँ मैले, तर अलिक बुझेछन्, नजाने भएछन्। तर मैले यो उसलाई ऊ गयो भने उसैलाई घाटा हुन्छ भनेर मैले आज भनेको होइन, जुन दिन उनको घोषणा होस् त्यही दिन भनिदिएको थिएँ।
तर एक थरीले भनिरहेछन् बालेनको मुस्ताङ यात्रा पछाडि रविको चीन भ्रमण स्थगित भयो भन्ने चर्चा गरिरहेछन्।
अस्ति नै होइन, अहिले उसले भने बोलेको मात्रै मेरो चीन भएको स्थगित भयो भनेर, तर योभन्दा अगाडि नै एक हप्ता अगाडि उनको भरमा स्थगित भनेर आइसकेको थियो, हामीले थाहा पाइसक्यो। अहिले मिडियामा बाहिर भनेको चाहिँ अहिले हो, तर उनको कूटनीतिक रूपमा उनको स्थगित भएको एक हप्ता अगाडि नै हो। उनी त्यहाँ बालेन त्यहाँ जाने कुरै थिएन, त्यतिखेर भएको हो।
अनि यो बालेनको मुस्ताङ भ्रमणलाई पनि आशंकाको रूपमा हेरेका छन् नि डाक्टर साहब।
हेर्नु स्वाभाविक हो, किन प्रधानमन्त्री हो, सीसीटीभी क्यामेरा फुटेज हटाएको छ, त्यहाँ पर्व छ, अमेरिकनहरू अहिले त्यहाँ टोली आएको बेला छ। अब यो अरूभन्दा पनि कति 27-28 टन कति टन आउँछ अरे त्यो युरेनियम होइन, त्यो युरेनियम आफै खनेर बेच्ने कि अमेरिका अस्ट्रेलिया कुनै कसैको कम्पनी अथवा चाइना कम्पनी कुनै कम्पनीलाई ठेक्का दिने कि कम्पनीमा ठेक्का दिन टेन्डर निकाल्ने कि?
युरेनियम।
तपाईँलाई एउटा घटना सुनाइदिन्छु। म उदयपुर गएको थिएँ, उदयपुरको वन जङ्गलको रिपोर्टिङ गर्न गएको है। माओवादीको सङ्कटकाल थियो, माओवादीको त्यहाँको उदयपुरको इन्चार्ज संजोगले हामी पस्दै गर्दा ऊ निक्लिँदो रहेछ, बाटोमा धम्का भेटो, उसले मलाई चिन्दैन। तर म के गरेको थिएँ, मैले चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो, एकजना माओवादी क्याडरलाई नै, नेतालाई नै, त्यहाँको लोकल नेतालाई नै लिएर गएको थिएँ क्या मैले। म जसलाई म चिन्थेँ, उसले उसलाई चिनेकोले मलाई उसले के गरेन, किन यो चिनेको मान्छे छ नि त, माओवादी नै मान्छेसँग, हाम्रो साथी मान्छेसँग यो आयो को नयाँ मान्छे भनेर मलाई अगाडि बढ्न दियो। उनी त दुईजना बसेर कुरा गरेँ त्यहाँ, अनि को भने उसले परिचय लिएछ मेरो बारेमा, बुझेछ, ल जानुहोस्, तर यो खोलाभन्दा यता नजानुहोस्, पश्चिमतिर नजानुहोस्, त्यो त हाम्रो तालिम चल्दैछ, खोलाभन्दा पूर्वतिर जानुहोस् भने उनीहरूले। पूर्वतिर गएँ म है। त्यहाँ मैले के थाहा पाएँ भनेदेखि काठमाडौँको कुनै काठका व्यापारीहरूले उदयपुरको राम्रो राम्रो सखुवा काठ हुने ठाउँमा जसले कुनै कुनै ठाउँमा कसैले, कुनै ठाउँमा कसैले, कुनै ठाउँमा कसैले, चार पाँचजना व्यापारी त गएछ नि त्यहाँबाट त, सबै व्यापारीले आफ्नो आफ्नो एरिया लिएर त्यहाँनिर भन्न त्यो छ नि वन, सामुदायिक वन, सामुदायिक वन बनाउनलाई त विधान बनाउनु पर्यो, त्यहाँ बैठक गराउनु पर्यो, माइट गर्नु पर्यो होइन, त्यो सबै काम उनीहरूले गरिदिँदो रहेछन्।
सामुदायिक वन।
यी काठमाडौँ गएको व्यापारीले सबै खर्च बेहोरेर त्यो समिति पनि बनाइदिने, सबै गरिदिने उनीहरूले। त्यहाँनिर कहिलेकाहीँ स्कुल छैन भने स्कुलको भवन बनाइदिने, बाटो बनाइदिने आफ्नै पैसाले ठेदारहरूले नै। तर तिनीहरूको चाहिँ के अनि पछि जब अब सबै कुरा तयार भइसकेपछि त्यो काठ चाहिँ लिलाम गर्नुपर्ने हुन्छ नि त, अनि त्यसको टेन्डर लाउनु पर्ने हुन्छ नि, अनि उनीहरूले पनि किन्ने क्या फेरि। अब त्यहाँ एउटा जेन्टलम्यान एग्रिमेन्ट के छ भने जसले सुरुदेखि नै विधान बनाइदियो उसैलाई किन्न दिने त्यो भन्ने रहेछ क्या त्यतिखेर। अनि माओवादीलाई भनेको यो किन हुन दिएको त भन्दा हामीलाई सरकारलाई तिर्ने ट्याक्स हामीलाई तिरेको छ, हामी पनि सरकार हो भने त मान्यता भयो नि त हामीलाई, त्यही भएर हामीले गर्नु दिएको भन्छ उनीहरू त। हेर्नुहोस् मलाई, हेर्नुहोस् है, त्यस्तै युरेनियमको कुरा अब यहाँ आयो। जसरी सखुवा काठ उदयपुरबाट जसले सुरुदेखि नै सामुदायिक वनको लागि लाइसेन्स बनाइदियो त्यसैलाई नै दिने भन्ने एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो। अब खम्पा विद्रोहभन्दा अगाडिदेखि नै त्यहाँनिर जुन किसिमले अमेरिकाले त्यहाँ चासो लिइरहेको छ नि त, अहिले कुनै पनि विश्वले चासो भनेको भने अमेरिकाले लिएको छ बढी मुस्ताङमा। त्यसो भएपछि अमेरिकाले त्यहाँनिर मैले यति लगानी गरिसकेँ मलाई देऊ भन्छ नि त उसले पनि। हाम्रो त सामुदायिक वन भए जस्तो हाम्रो पनि खानी यहाँ छ, उहाँ छ, उहाँ छ। अनि कुनै खानीमा अब चाइनिजले पनि लगिरहेछ, तपाईँलाई हेर्नुभयो भने चाइनिज पनि ठेक्का लगिरहेछ, हालेर हालेर त्यो पहिले न्युज पनि आयो। कुनैमा चाइनिजको आँखा पऱ्यो, कुनैमा बेलायतीको आँखा पऱ्यो होला, कुनैको अमेरिकाको आँखा पऱ्यो, कुनैको भारतको आँखा पऱ्यो, कुनैको अस्ट्रेलियाको आँखा पऱ्यो। मैले नाउँ भनिदिएको है यति तपाईँलाई इक्जाम्पल, तर सबैको न पनि होला अथवा हो पनि। अब यिनीहरूले आफ्नो आफ्नो गरेका छन्, त्यो आफ्नो आफ्नो लान्छन् नि उनीहरूले निकालेर नेपाल सरकारलाई ट्याक्स अथवा अधिया दिन्छन्। अब जसरी तपाईँले हेर्नुभयो भने द्रुत मार्ग सुरुमा कसलाई दिने कसलाई दिने विदेशलाई दिने भने लास्टमा आफै बनाए। अहिले युरेनियम पनि त्यस्तै भएको छ, उसले लाँदा ऊ रिसाउने, उसले लाँदा ल्या मै बनाउँछु भनेर त्यही हेर्न गएको थिएँ कि बालेन्द्र शाह। भनेपछि बालेन्द्र शाहले अब के गर्ने भने आएर त्यहाँ युरेनियम यति रहेछ, त्यो हामीले खन्दाखेरि हामीले यति खर्च लाग्ने रहेछ, हामीसँग त प्रविधिहरू छैन, तर अमेरिकाले त्यसले हामीलाई यति पर्सेन्ट दिन्छु भनेको छ त्यसबाट इन्कमको। तपाईँ आफै सामग्रीले युरेनियमै लिने हो कि युरेनियमको लागि पैसा लिने हो, दुइटामध्ये एउटा हुन्छ नि त। अलिकति युरेनियम राखौँ, बाँकी चाहिँ हामी के गरौँ भने पैसै लिउँ भनेर उनीहरूले यति यति क्यास, यति युरेनियम, यति चाहिँ भौतिक सामग्रीहरू दिने गरी भनेर एउटा एग्रिमेन्ट गरेर दियो भने जुन क्यासले हामीलाई 10-15 वर्ष 20 वर्षमा बजेट चल्यो भने दिने कि नदिने? टेन्डर निकाल्नु पऱ्यो, अन्तर्राष्ट्रिय रूपमा टेन्डर निकाल्नु पऱ्यो, जसले त्यसमा बिट गर्छ त्यसले नै पाउँछ। अनि त्यो प्रक्रिया हाम्रो जुन टेन्डर निकाल्ने प्रक्रिया छ त्यो अनुसार हामीले विश्वमा धेरै देशहरूमा अर्को धनी देशको कम्पनी गएर त्यहाँ खनेर खनिदिएको छ क्या, त्यस बाबत उसले चार्ज लिएको छ, सामग्री लिएको छ भने हामी चाहिँ किन नदिने त? हामीले पनि हाम्रो युरेनियम खन्नको लागि अथवा प्रशोधन गरेर त्यसलाई युज गर्न बजारमा लानको लागि कुनै विज्ञको कुनै ठुलो कम्पनीहरू विश्वमा छ भनेदेखि त्यो कम्पनीहरूलाई बोलाएर दिन सक्छौँ। एउटा कम्पनीले त सुशीला कार्कीकै पालामा कम्पनीले निवेदन हालिसकेको छ भनेको छ। सुशीला कार्की सरकार नयाँ सरकारले त्यसलाई स्वीकृति गर्छ भनेर उनले गरे ठुलो कुरा भयो भनेर बालेन शाह त्यसलाई पनि गएको हुन सक्छन्। हेरौँ नि त, आफै गर्ने हो कि अधियामा दिने हो कि अलिक बढी माग्ने हो कि, त्यो न हो कुरो त। अब यहाँ तपाईँ तर हामी चाहिँ के गर्छौँ भने ए बेच्न आँट्यो, राष्ट्रियता नै गयो भन्छौँ। सामान अनि नेपालको अहिले दुधको डेरीको केही सामग्री सिङ्गापुर कता गइरहेछ होइन,
घिउ निर्यात भयो 600 किलो दुबई कि कतार।
कहाँ गयो? त्यही त, त्यो अनि त्यो राष्ट्रियता गयो त्यो सँगसँगै सामान पो गयो त। चाइनिज सामान यहाँ बिक्री गर्नु हुने, हाम्रो युरेनियम अमेरिकामा बेच्न किन नहुने, किनेर लान्छ भने उसले। हामीले भेडा बेचिदिने भने भेडाबाट मान्छेले के गर्छ, ऊन पनि निकालेर बेच्छ नि त। फेरि हामीलाई ऊन निकालेर ऊन बेच्ने कि भेडै बेच्ने त?
ऊन बेच्नु ठिक हो नि।
त्यही त, ऊन बेच्ने तपाईँले भन्नुभयो होइन, ऊन बेच्ने फेरि त भेडा पाल्ने मान्छे त हुनु पऱ्यो नि त, भेडाले पाल्ने खर्च हुनु पऱ्यो नि त। भनेपछि हामीले के भने त्यो युरेनियम खानी नै बेच्ने हो कि उत्पादन गरेर बेच्ने हो त, त्यस्तो कुरा आउँछ। त्यसले गर्दा त्यहाँ सामरिक महत्त्वको कुरा आउँछ। त्यसले गर्दाखेरि त्यसको सुरक्षाको लागि यस्तो कि नजिकै चीन छ, उतापट्टि नजिकै भारत पनि छ, दुइटैको कुनै अभियानले यहाँ धेरै देखेपछि लुट्छ नि। तपाईँको धनी मान्छे घरमा डकैती धेरै लाग्छ नि, थाहा छ नि तपाईँलाई। धनी नहुन्जेल कसैले डाका गर्दैन, तर धनी भएपछि डाका लाग्छ। नेपाल अब युरेनियमले गर्दा धनी देखियो, अनि त्यहाँ डाका लाग्ने भयो। अब त्यहाँ डाका लाग्न त केसम्म हुन्छ भने टेन्डर मलाई दिए दे, म काम गर्छु, मलाई दिनुहोस् भने यो 3-4वटा हिमाली क्षेत्रको एउटा भिन्दै राज्य बनाइदिएर दलाई लामालाई ल्याएर त्यहाँ राजा बनाएर राखेर भए पनि, दलाई लामालाई ल्याएर राखेर भए पनि अनि त्यो चाहिँ हामी लगि छर्छौँ भने पनि के गर्नु छ? सिंहदरबार त बचाउनु सकेन कसैले, प्रधानमन्त्री क्वार्टर त जलाइदिए मान्छेले, झन् त्यो अब त्यहाँ को पुग्छ? मुस्ताङ थाहा छ नि तपाईँलाई। त्यसो यो के भन्छ भने यो सबै कुराहरू संवेदनशील रूपमा सोच्ने हो भने, हामीले झगडामा नलाग्ने हो भने, हामीले बढीभन्दा बढी फाइदा लिएर बालेन शाहकै समयमा त्यसको प्रशोधन गर्न थाल्यो सुरु हुन्छ।
चाहे त्यो अमेरिकालाई दिनुहोस्, चाहे कसलाई दिनुहोस्, यसलाई दिनुहोस् म भन्दिनँ, जोसँग दोस्ती राम्रो छ त्यसलाई दिनुहोस्।
त्यसो अहिले प्रचण्ड भन्दैछन् यो देश सुगौली सन्धि यताकै सबैभन्दा कठिन मोडमा छ। कस्तो कठिन मोडमा प्रचण्डलाई चाहिँ फेरि आफू सत्तामा नहुँदा कस्तो कठिन मोड लागेको डाक्टर साहब?
3 करोड जनतालाई लागेको छैन, उसलाई व्यक्तिगत रूपमा कठिन मोडमा लागेको छ। उसले जे भन्यो पहिले त्यही हुन्थ्यो, अब हुन छोड्यो। त्यसले गर्दा उनलाई के, उसलाई आफ्नो जीवनको चाहिँ अन्तिम कठिन मोड देखेको, आफ्नो जीवनको मात्रै देखेको, देशको देखेको होइन।
ए प्रचण्डको आफ्नो जीवनको चाहिँ कठिन मोड हो,
कठिन मोड हो यो। तपाईँले हेर्नुभयो भने अहिले विश्वयुद्धले सिमाना तलमाथि पारे जस्तै दलाई लामालाई यहाँ ल्याएर राख्नुपर्ने स्थिति भयो भने नेपालमा, अथवा दलाई लामाको पूर्वजन्म नेपालमा गराउनु पर्ने स्थिति भयो भने त्यो पूर्वजन्म भएको दलाई लामाको लागि पनि अंश दिनु पऱ्यो नि त। नेपालीहरूले शरण पर्नेलाई मरण दिँदैनन्। त्यसो भएपछि अंशको रूपमा दलाई लामाको नयाँ पुनर्जन्म गराउनलाई पहाडी हिमाली क्षेत्रहरूमा राजनीतिक हस्तक्षेप हुनसक्छ नेपालमा। मैले के नेपाल देश चाहिँ विलय हुँदैन, सानो एउटा नेपाल देश चाहिँ रहिरहन्छ भनेको थिएँ नि मैले पहिले पनि। सिमाना चाहिँ तलमाथि हुन्छ क्या। फेरि मैले पनि भने चाइनिजहरूले नै दुर्गा सुवेदीलाई पनि भने हो नि त, तपाईँको देश टुक्रा टुक्रा हुँदैछ, पछि फेरि हुनसक्छ। जस्तो तपाईँले हेर्नुभयो भने अमेरिकन एकजना संस्कृतिको विभाग प्रमुखले गएर त्यहाँनिर अस्ति पर्वको बेलामा त्यो विष्टजी त्यहाँको राजालाई घोडामा चढाएर ए भनेर हल्ला भयो। भने घोडामा चढाएर तिमी राजा अब भयो भनेको त होइन होला नि त। त्यो भनेको हो भने त सानो एउटा हिमाली क्षेत्रको राजा उसलाई घोषणा गरिदिन्छ। अनि नेपाली सेनाले त गएर आँखा झिम्काइदियो भने नजाँदा रहेछ थाहा पाइहाल्यो। अस्ति 24 गते नगएको भने के त भन्दाखेरि यस्तो आँखा झिम्काइदियो कसैले भने नेपालकामा विदेशी सिआइडीहरूले आन्दोलन गर्न थाले कि नेतृत्व गर्न थाले। विदेशी सिआइडीहरू नै जुन देशले आन्दोलन गर्न लगाउँछ सिआइडीहरूलाई, त्यही सिआइडीलाई प्रधानमन्त्री अथवा मन्त्री अथवा राष्ट्रपति बनाइदिने चलन यहाँ भइसक्यो। भारतको फेभरमा भारतले भनेअनुसार आन्दोलन गरिदियो भने भारतले भनेको मान्छे प्रधानमन्त्री हुने भयो, राष्ट्रपति हुने भए। चिनले भनेको अथवा अमेरिकाले भनेको फेभरमा आन्दोलन भयो भने अमेरिकाले भने मान्छे यहाँ प्रधानमन्त्री हुने भए। भनेपछि हामी जनता त भोट हाल्ने मात्रै हो। कुनै विदेशीको टाउकोमा आशीर्वाद नपरिकन नेपालमा प्रधानमन्त्री भएको कुनै एउटा देखाउनु त, कोही एउटा। झलनाथ खनाल भन्नु होला, झलनाथ खनाललाई प्रधानमन्त्री बनाउने बेलामा कतिपल्ट हारेको थियो त्यो हाम्रो रामचन्द्र पौडेल। रामचन्द्र पौडेल जसरी पनि प्रधानमन्त्रीबाट हराउनको लागि उनीहरूले सोचे के गरी गर्ने होला भनेर एकजना बुजुर्ग मान्छेसँग, त्यो पनि काङ्ग्रेसको नेतासँग चाइनिज एम्बेसडरले गएर कुरा गर्नुभयो। झलनाथ खनाललाई कसरी जिताउन सकिन्छ, तपाईँसँग केही आइडिया छ भनेर। रामचन्द्र पौडेल जित्न दिनु हुँदैन भनेर। चाइनिज त्यसो भनेपछि उहाँले के भनिदिनु भने एउटा उपाय छ, पहिले नै एक दिन अगाडि नै घोषणा गऱ्यो भने त प्रचण्डले थेग्नै सक्दैनन्। प्रचण्डले म होइन म झलनाथ खनाललाई भोट दिन्छु भन्यो भने त फेरि भारतले उसलाई गाली गर्न थाल्छ, भरे के उसलाई बाटै बाटै उसलाई ग्याप गरिदिनु पनि सक्छ। के गर्नुपर्छ भनेदेखि उसलाई यसरी सम्झाउनुहोस् प्रचण्डलाई कि तिमीले पहिले नै घोषणा गर्नु पर्दैन, 5 मिनट अगाडि जब भोटिङ हुने बेला हुन्छ नि त, भोट हाल्न जानेभन्दा अगाडि ट्याक्क 5 मिनट अगाडि घोषणा गरेर त्यहाँनिर सबलाई चाहिँ यता भोट हाल्ने भनेर झलनाथ खनाललाई भोट हालिदिनु भनेर गऱ्यो भने तिमीलाई दबाब पर्दैन। त्यहाँ सिचुएसन त्यस्तो आयो, जबरजस्ती गर्नै पर्ने स्थिति भयो, त्यही भएर गऱ्यो हजुर भनेर भारतलाई झुक्क्याउनु पाइयो होइन। त्यहाँ फोन गर्ने अवस्था रहेन, त्यही भएर मैले गर्नु पऱ्यो भनेर भन्नु। तर यहाँ यसो मैले भने यसो गर भनेपछि उसले पनि हुन्छ हस् हजुर भन्यो चाइनिज एम्बेसडरसँग। अनि भित्र पसिसकेपछि अब भोटिङको बेला भन्छ नि घन्टी भन्छ, त्यहाँबाट सर्ट सबैले ए भोट यता हाल्नुपर्छ भन्थ्यो, सब हेरेको हेरे भयो नि झलनाथ खनाल भएको। भने झलनाथ खनालको आशीर्वाद कसको थियो त? मेरो तपाईँको होइन, चाइनिज एम्बेसडरको आशीर्वाद हो नि त। रामचन्द्र पौडेललाई हराउनको लागि झलनाथ खनाललाई जसरी पनि जिताउनु पर्ने कसलाई थियो? चाइनालाई थियो। भनेपछि नेपालको कुन चाहिँ प्रधानमन्त्री चाहिँ आफ्नो आफ्नो बलबुताले भएको छ त?
तर अहिले त्यही त प्रचण्ड यतिखेर भन्दैछन् त अहिले देश साँच्चै सङ्कटमा छ, राष्ट्रिय स्वाधीनतामा सुगौली सन्धिपछि सायद यति भयानक सङ्कट कहिल्यै देखेको थिइनँ अरे।
यो सङ्कट आउनुमा सबैभन्दा कारण 10वटा कारणमध्ये फर्स्ट त होइन, दोस्रो तेस्रो कारण तपाईँ पनि कारक हो नि। फेरि प्रचण्ड पनि एउटा कारक, मूल कारक भनेर आउँछ। फेरि
कसरी हो चाहिँ?
10 वर्ष जनयुद्ध गरेर ध्वस्त बनाए, क्रिस्चियनकरण गर्नलाई सपोर्ट गरे, भारतमा बसेर राज संस्थाको अन्त्य गर्न गरुन्जेलसम्म हेल्प गरे होइन। ग्रान्ड डिजाइनलाई उनले सफल बनाउन म गर्छु, गिर्जा बाबुले सकेन म गर्छु भनेर तिमी अगाडि बढेकै हो होइन। त्यसो भएपछि सकभर त सेनालाई पनि ध्वस्त बनाउन खोजेको थियो तल जुनियरलाई राखेर, तर सेनाले आँट गरेर भारतले साथ दियो, तिमीलाई अनिखेर लात हान, नत्र त ध्वंस गर्ने त ऊ पनि हो नि त्यो एउटा त। उनले अहिलेसम्म राम्रो काम के गरेका छन् त?
यत्रो देशलाई गणतान्त्रिक मुलुक बनायो, सङ्घीयता ल्यायो, धर्मनिरपेक्षता
अनि गणतन्त्रको सबभन्दा बढी गनायो नि त।
गना छैन, यो त उत्तम व्यवस्था हो उनले भनिरहेछन्।
कसरी
यसमाथि छेडखानी हुने काम चाहिँ भइरहेछ।
गणतन्त्रमा सुन तस्कर गर्न पाइन्छ भने यो राम्रो व्यवस्था हो। गणतन्त्रमा ड्रग्स तस्कर गर्न पाइन्छ भने यो राम्रो व्यवस्था हो। गणतन्त्रमा राजदूत नियुक्त गर्दाखेरि, स्वकीय सचिव नियुक्त गर्दाखेरि, सरुवा बढुवा गर्दाखेरि पनि पैसा खान पाइन्छ भने राम्रो व्यवस्था हो। प्रचण्डले के भने त, यसो मिलेर सरकार ढाल्ने जानेमा लाग्यो हामीहरू। हाम्रो जुन उद्देश्य थियो, जुन कारणले हामी जनताले विश्वास त्यो हामीले गरेनौँ, त्यही भएर अहिले यो भएको भने उसले आफै ती भनेको छैन फेरि। अनि त्यो भने उही कारक भएको भयो नि त। जुन उद्देश्य लिएर गएर जनताले पताएर भोट दिए त्यो चाहिँ छोडेर पैसा कमाउन थाले। उसले डाइरेक्ट सुन तस्कर गर्न थाले भन्न मिलेन, सुन तस्करहरूलाई संरक्षण गर्न थाले भन्नु पऱ्यो, रक्तचन्दनको तस्करहरूलाई संरक्षण गर्न थाले, भुटानी शरणार्थीहरू पठाउने, नक्कली भुटानी पठाउने संरक्षण गर्न थाले, एनसेलसँग कमिसन खान थाले, कमिसनकै चक्करमा लाग्ने भएर म अहिले बर्बाद भएँ भनिदिएको पनि हुन्थ्यो नि, त्यो त भन्न सकेको छैन नि त। त्यसले गर्दा तपाईँले भने जस्तो होइन, उसले भनेको चाहिँ उनी नै सङ्कटको एउटा कारक हुन् फेरि, र यो सङ्कटको निवारण उनको राजनीतिक अन्त्य नभएसम्म हुँदैन। त्यही प्रचण्डको राजनीतिक अन्त्य यस्तै यस्तै खुरापात सिल्ली कुरा गर्ने भएर प्रचण्डको राजनीतिक इरा समाप्त भएपछि नेपालमा शान्ति स्थापना हुन्छ, उसले आफै भने। म बाँचुन्जेल यहाँ उथलपुथल हुन्छ भने मैले भने हो, उसले भने नि त, किन त्यो भनेर कसरी मुखबाट त्यसरी आयो त? उनले ठिक भने, किन चिनामै त्यही लेखेको छ नि, त्यही एउटा भने चिना देखायो होला नि चार पाँच ठाउँमा। एकपल्ट भैँसी पूजा गरेको थिएँ, एकपल्ट कहाँनिर गएर गेरु वस्त्र लगाएर नाच्दै गरेर देखेको थिएँ होइन, नाच्दै भन्दा कुद्दै गरेर भित्र गएको देखेको थिएँ। अब त्यस्तो भइसकेपछि प्रचण्डले भनेको कुराको विश्लेषण अब गयो, जङ्गलमा मान्छेलाई गए पनि बरु मोबाइल बोकेर जान्छ, डाटा लिएर जान्छ। अब अहिले उनीहरू जङ्गलमा बन्दुक बोक्ने होइन कि जङ्गलमा पनि बरु डाटा लिएर जान्छ मान्छे, र मोबाइल चलाएर त्यहाँ फेसबुकबाट कराएर जङ्गलको बरु एउटा सानो पुतलीको फोटो हालेर पनि पैसा कमाउँछ मान्छेले। अब तपाईँले त सबैलाई हली बनाउनु भयो, बेरोजगार बनाउनु भयो, गलत काममा लगाउनु बाध्य बनाउनु भयो, कोही चोरी डकैती गर्न थाले, कोही मान्छे मारेर धन्दा असुल गर्न थाले, कोही विदेश गए, बिजोग भएको छ नि घर परिवारको उनीहरूको मान्छेको। त्यस्तो भएपछि कोही कोही चाहिँ नेता भए, तिनीहरू फेरि अकुत सम्पत्ति कराएर कमाएर सामन्तमा गए। को कसरी सामन्त, राणाभन्दा पनि सामन्त कसरी हुन सकिन्छ भनेर कम्पिटिसन गर्न थाले माओवादीहरूले पनि। अब माओवादीले कम्पिटिसन गर्न थाले देखेर एमाले पनि रहनु गएन, काङ्ग्रेसले त्यसै पनि सामन्त। अब यसो भइसक्यो भने सामन्त हुनलाई कम्पिटिसन गर्नेहरू नेता हुन्छ, नेता भुइँ मान्छे हुनु पऱ्यो। हर्क साम्पाङ त्यही भएर भनेको भुइँ मान्छे, मान्छेसँग टच हुन्छन्, त्यही भएर हर्क साम्पाङ अन्तिम विकल्प मैले त्यसै भनेको छैन नि मान्छेलाई। अब बुझ्दैन नि मान्छे। तर तपाईँले भन्नुहुन्छ कि उसले यस्तो भने अरे प्रचण्डले केही भने पनि, के अरे केपी ओलीले केही भने पनि अथवा शेरबहादुर देउवाले केही भने पनि त्यसको बजार मूल्य, राजनीतिक बजार मूल्य जिरो छ, जिरो, काम छैन।
त्यसै रासपाको हिजो प्रशिक्षण सभामा रवि लामिछानेले भने विगतका 35 वर्षहरूको कचकच गर्ने होइन, हिजो 35 वर्षमा के भयो भनेर कचकच गर्ने होइन, अब हामी 35 वर्षमा के के गर्छौँ त्यो योजना ल्याउनुहोस्, विगतका कुरा कोट्याउन नथाल्नुहोस् भन्ने किसिमको आशय अभिव्यक्ति दिए। रवि लामिछाने साँच्चै अहिले नेता भन्दैछन् कि के हो उनको लाइन?
त्यो होइन, त्यो 35 वर्षमा अब हामी के गर्यौँ, उनीहरूले खाएको भन्दा तेब्बर खानु पऱ्यो भनेको होला नि त्यसो।
अनि त्यसरी नेगेटिभै मात्र नहेरौँ न डाक्टर साहब।
अनि उसले अहिले उसले तपाईँले के ठ्याक्क बजेट भाषण गएको भोलिपल्टदेखि नै म थाहा छ एकजना महेन्द्रनगरको मान्छे जुन दिन त्यो बजेट भाषणको कुरा उता गाडी आउँदै थियो नि त्यो दिन उहाँ पनि त्यहाँ अप्पर मुस्ताङ जाँदै हुन्थ्यो के, केरला नाका जाँदै हुन्थ्यो। त्यो प्रहरी चौकीदेखि केरला नाकासम्मको लाइन गाडीको ताती देखेर छक्क पर्नु उहाँ, यत्रो गाडी आयो भने ठ्याक्कै त्यहाँ गाडी देख्नु, यता न्युज आउनु, किन डाटा त उनीहरूले खोल्छन्। गाडी त मैले आफ्नै आँखाले देखेँ, मसँग फोटो देखाउनु उयोहरू नि गाडी मैले खिचेको भन्थ्यो, आफ्नो गाडीबाट त्यताको गाडी आइरहेको, अहिले गाडी आएको देखाउनुहोस् त कहाँ छ सिम्टम भनेर सोध्दै त्यहाँ उसले त्यही भन्दैछ। मान्छे विनाशी त्यहाँ आएर यहीँ त्यही भाषणमा आरोप लगाए, कुन गाडी कहिले कहाँ आयो रेकर्ड देखाउनुहोस् भन्दैन नि त भाषणमा पनि। त्यो रविले भने होइन, मसँग मलाई त्यहाँ त्यही दिन त्यो एरिया घुमेको महेन्द्रनगर फेरि अस्ति म दार्चुलाको पुल हेर्न जाँदा महिना बसेर जुन होटलमा बसेको त्यहाँनिर एकजना मान्छेले मलाई सर ठ्याक्कै त्यही दिन म त्यहाँ पुगेको थिएँ, यता त्यो लस्कर देखेर यत्रो लस्कर भनेर मैले भिडियो पनि खिचेँ। त्यहाँ प्रहरीलाई पनि सोधेँ, खोइ हामीलाई थाहा हुँदैन भनेर। त्यहाँको सशस्त्र प्रहरी बसेको गाडी त चेक गर्न आयो नि त, के हो यो भन्दाखेरि खोइ हामीलाई थाहा हुँदैन भनेर भने त्यो जहाँ भन्सारमा त्यो गाडी चेक गर्दैछ कि भन्सारै 2-3 किलोमिटर 5 किलोमिटर यता तल छ क्या, माथि छैन। तलबाट माथि जाँदाखेरि सोधेको यो के हो यो भने यत्रो गाडी गइरहेछ भन्दाखेरि हामीलाई थाहा हुँदैन सर भनेर उसले। यस्तो किन त गर्नु? अब त्यो मान्छेले सबै देखाएको छ भिडियो मलाई के त्यो गाडी आएको लस्कर। अब तपाईँले त्यही मलाई त त्यही पनि हेर्न भनेर गएँ कि जस्तो लाग्छ। त्यही भएर मैले कतै हेलिकप्टर चढेर त्यहाँदेखि चाहिँ जोमसोमदेखि चाहिँ हेलिकप्टरमा सर्ट लगेर आर्मीले त्यो ठाउँमा चाहिँ पुर्याइदियो कि अनि ल्याइदियो कि, किनभने गाडी त लगेको छैनन् तर आर्मीको हेलिकप्टर जान सक्छ नि त। गयो होला गोप्य त कतै पनि नभनिकन ठक्क गएर पुगेर आएको पनि हुनसक्छन्। जे होस् केही न केही त रविले सबभन्दा पहिले स्वर्णिम अग्रजलाई निकाल्न सहयोग गर्यो भने रवि रवि हुन्, नत्र कवि मात्रै हुन्। कवि त
प्रधानमन्त्रीको हातमा छ सबै, अनि रवि लामिछाने निकाल्ने हो त डाक्टर साहब?
रोकेको उसले निकाल्न खोजेको, उसले ननिकालिदिनुहोस् हजुर भनेपछि
त्यसो त प्रधानमन्त्रीले पनि भाग खायो भन्न मिल्यो होला नि त, त्यस्तै आरोपै लाउने हो भने त।
होइन। उसले त तपाईँले प्रधानमन्त्रीलाई त प्रधानमन्त्रीले थाहा पायो भने त थाहा नपाउने गरी खाइरहेछन्। मैले त भन्दैछु अहिले प्रधानमन्त्रीलाई थाहा दियो भने यसले हामीलाई बेइज्जत गर्छ भन्ने डरले प्रधानमन्त्रीले नथाहा पाउने गरी खाइरहेका छन्। खानेहरूको लिस्ट सबैले निकालिदिइहाल्छन्। अब एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो अरे, सरुवा गर्नु पर्ने राम्रो ठाउँ भनेको अलिक चिन्जानु भएको मान्छेलाई त्यहाँनिर सोर्स लगाएको 20 लाख दिनुभयो भने तपाईँले जहाँ भन्नुहुन्छ त्यही सरुवा हुन्छ भनेर पहिले पहिले भन्थे, पत्याउँथ्यौँ हामी। अहिले त होइन होला भन्छु, अहिले पनि हो, अहिले नै हो क्या भन्छ भने हट यस्तो काम हुन्छ र भनेको। तर अब मान्छे के छ, जुन जोगी आयो भने काने चिर्को त भइसक्यो त,
अनि तर रवि लामिछाने जुन किसिमले प्रशिक्षणहरूमा जुन कुराहरू गरिरहेछन् त्यसले त धेरैको मन जितिरहेछन्।
चोर्न सिकाइरहेछन्। क्लब उम्मेदवारहरूको एउटा क्लब खोले, त्यो क्लबमा अब गरिब कुनै गरिबले गर्दा त्यहाँ निवेदन हाल्छ हेर्नुहोस्, एउटा पनि हालेको छैन। धनीले मात्रै राजनीति गर्न पाउँछ भन्ने सिद्धान्त छ उनीहरूको। त्यो धनीमध्ये पनि कुन चाहिँ सबभन्दा बढी धनी छ त्यसलाई टिकट दिएर पैसा चन्दा माग्ने। अब त्यहाँ कम्पिटिसन, तपाईँले 3 जना यहाँ देख्यौँ, तपाईँ पैसा चाहिँ कति दिनुहुन्छ डोनेसन पार्टीलाई भन्ने झ्याप्पा खाने, त्यो गर्नलाई त्यो अहिलेदेखि तयार गरेर राखेको। चलाक छ नि, भयङ्कर चलाक मान्छेहरू। कुनै पनि कुराको पछाडि एउटा एउटा आर्थिक कारण चाहिँ हुन्छ भन्छ त्यहाँनिर। उसले जुन कुरा बोलिरहेको हुन्छ नि त्यो कुरा आर्थिक कारणले त्यो उत्पत्ति भएको बोली हुन्छ क्या। कुनै बोली भन्नुहोस्, म त्यसमा आर्थिक कारण के छ म भनिदिन्छु।
भनेपछि रासपाको नियतमा शङ्का देखिन्छ त्यसो भए?
सिङ्गो राजसभाको होइन, फेरि रविको नियतमा चाहिँ शङ्का छ, स्वर्णिम अग्रवालको नियतमा शङ्का छ। अरू त फेरि पार्टी त विधान अनुसार राम्रो छ नि त, त्यसैमा नेतृत्व गर्न बालेनले गऱ्यो भने अर्कै हुन्छ। त्यसैको नेतृत्व तपाईँले अब जस्तै मैले भन्छु त्यसैको नेतृत्व गर्ने अरूहरू छन् त्यहाँनिर, जस्तै तोसीमा कार्की होइन, त्यसैले नेतृत्व गऱ्यो भने अथवा अरू कस्तो छन्। तर यहाँ के छ, कोर ग्रुप भन्ने अहिलेसम्म राखिरहेछन्। साल्लाम पुडासेनलाई मर्न बाध्य बनाउनेहरूको ग्याङसँग हामी सक्छौँ? सक्दै सक्दैन।
त्यसो भए डाक्टर साहब यता अर्को विषय, यो काठमाडौँ उपत्यकाको फोहोरको समाधानको विषय जहिले पनि सङ्कटमै अथवा चर्चामै रहन्छ। त्यसै सन्दर्भमा अस्ति रासपाकै सांसद आशिका तामाङले काठमाडौँका मेयरहरूसँगको बैठकमा एकदम ठुलो स्वर गर्नुभयो, उहाँले अमर्यादित व्यवहार देखाउनु भयो भन्ने किसिमका आरोपहरू लागिरहेछ। यद्यपि उहाँले उठाउनुभएका विषयवस्तुहरू त ठिकै होलान्, काठमाडौँले फोहोर गर्ने, नुवाकोट धादिङले फोहोरको खप्नुपर्ने भन्ने पनि प्रश्नहरू उठिरहेछन्। आशिका तामाङले कसरी यो काम गर्दै हुनुहुन्छ, के हो?
होइन, आशिका तामाङ एउटा सांसदले गर्न सक्ने कामै होइन त्यो। सङ्घीय सरकारले नै इतिहास अहिले नबुझिकन उसले बोलिन् क्या। सङ्घीय सरकारले नै अरू कुनै थर्ड पर्सन जिम्मा लगाइसकेको छ त्यो 72 सालभन्दा अगाडिदेखि नै। तर 72 सालको संविधानमा चाहिँ त्यो स्थानीय सरकारले हेर्ने भन्ने नियम बनाएको छ, त्यहीँदेखि कमजोरी छ क्या। 72 साल अगाडि नै स्थानीय सरकार के अरे सरकारले, सङ्घीय सरकारले त्यसको ठेक्कापट्टा अर्कोलाई दिइसकेको छ हो।
फिनल्यान्डको कम्पनीलाई दिएछ।
तर त्यो कम्पनीले एक पहिलो चरणमा त काम पुरा गरेर अरू काम गर्न सकेको छैन विवादले गर्दाखेरि। अब त त्यसलाई रद्द गर्न पनि सक्दैन सरकारले। तर अहिले त स्थानीय सरकारलाई दिइसक्यो नि 72 सालदेखि त, त्यसपछि कुरा मिलेको छैन। थाहा छ तपाईँले तिनीहरू चिरीबाबु महर्जनले भने त मलाई जापानले बोलायो, म गएँ, 6-7 अर्ब पैसा दिन्छु भन्दै थियो, फोहोर व्यवस्थापनलाई दिने भने सबै कुरा तयार भयो, लास्टमा गएर सरी भन्यो उनीहरूले, किनभनेदेखि तपाईँले अघि भनेको कम्पनीलाई त्यहाँ ठेक्का दिइसकेको रहेछ, हामीले कसरी त्यहाँ हस्तक्षेप गर्न मिल्यो भनेर। त्यो ठेक्का रद्द भएपछि फेरि आउनुहोस् बरु, अहिले त सक्दैन भनेर पठाइदिएर फर्काएर। भने त्यो ठेक्का रद्द गर्नु पऱ्यो कि काम गर्न लाउनु पऱ्यो? अब त्यो छैन, सुरुमा ठेक्कापट्टा लगाउने मैले पैसा कमिसन खाइसकेका हुन्छन्। अनि यो सबै चरित्र के छ भने कमिसन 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 भन्ने नियत भएको राजनीतिक नेतृत्वमा गएपछि यस्तै हुन्छ।
भनेपछि यो फोहोरको समस्या समाधान हुँदैन।
ढुङ्गानाजी त्यहाँ हुन्छ नि आन्दोलन गर्ने, उहाँले मसँग सम्पर्क गर्नुभएको थियो, फोहोरको समस्या समाधान गर्नुपर्छ, काठमाडौँको फोहोर काठमाडौँभित्रै समाधान गर्नुपर्छ, सबै नगरपालिकाको फोहोर त्यही त्यही नगरपालिकाको ऐलान जग्गा कहीँ हुन्छ तिनीहरू व्यवस्थापन गरेर त्यो मेसिनहरू जापानबाट ल्याउन सकिन्छ क्या, त्यस फोहोरलाई मोहर बनाउन सकिन्छ, तर के गर्नु ल्याउँदैनन्। बालेन्द्र पनि ल्याउन खोजेकै हुन्, तर त्यही तपाईँले भने जस्तो एउटा केन्द्रीय सरकारले बर्बाद गरिसकेको छ। अब चाहिँ 183 सांसद भएको यो सरकारले त्यो पुरानो सन्धिलाई जसरी कुनै कुनै ठेक्कापट्टा अहिले क्यान्सल गरिदिरहेको छ नि त, त्यसलाई पनि रद्द गरेर स्थानीय सरकारलाई नै काम गर्न दिने हो भने सबै आफ्ना आफै फोर्स व्यवस्था गर्न सक्षम छन्। सिकाउनै पर्दैन यहाँ कसै अरूले, ट्युसन पढाउनै पर्दैन। आशिकाले त्यो सबै कुरा थाहा नपाएर बोलेको।
अब हिजो बालेन्द्र शाह आफू पदमा नहुँदा त फोहोर यसरी व्यवस्थापन गरिन्छ, यतिमा मल उत्पादन गर्न सकिन्छ, के के बिजुली उत्पादन गर्न सकिन्छ भन्थे। अहिले सरकारमा हुँदा चाहिँ के कानमा तेल हालेर बसेका छन् कि के हो प्रधानमन्त्री हुँदा चाहिँ?
त्यही नेपालको ठेकेदार भएको अस्ति क्यान्सल गरिसकेको थियो, ठेकेदार पऱ्यो विदेशको। त्यसो भएकोले त्यो ठेकेदारलाई क्यान्सल गर्नु क्षतिपूर्ति दिनुपर्छ। त्यसो भएपछि के नेपालमा चाहिँ उसँग खानुपर्ने कमिसन पुरानो नेताले खाइसकेका छन् क्या फेरि त्यहाँबाट, अनि कोही बोल्दैनन्। कमिसन खाइसकेछ कसरी बोल्ने भन्ने हुन्छ। त्यही भएर त मैले कमिसन कमिसन कमिसनले गर्यो। यो रवि पनि फेरि त्यहाँ कमिसन खोज्यो होला, आइहाल्छ कोही छोड्दैन छोड्दै गर्छ भनेर। हाम्रो पनि सरकारमा अब हाम्रो कमिसन कति भन्ने होला, कस्तो बर्बाद छ देश।
त्यसै हामी अन्त्यमा छौँ। जस्तो नेपाली काङ्ग्रेसभित्रको अहिले विवाद, अब गगन थापाले असोजमा महाधिवेशन गर्ने भनेर घोषणा गरिसकेका छन्। शेरबहादुर देउवा चुनदेवीमा समानान्तर गतिविधि गर्नुभएको भन्ने एक अर्काको टसल चलिरहेछ। अब गगन थापा शेरबहादुर देउवालाई भेट्न चाहन्छन्, तर देउवा भेट दिन अनिच्छुक देखिए भनेर भर्खर आइरहेछ। यो काङ्ग्रेस चाहिँ अब काङ्ग्रेसभित्रको विवाद चाहिँ कसरी मिल्छ? खासमा राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने काङ्ग्रेस आन्तरिक विवादमा किन फसिरहेछ?
सुन्नु, सबभन्दा पहिले तपाईँ सुन्नुहोस् है, तपाईँ सबभन्दा पहिलो दुईजनाको भेट भएको त भिडियो कसैले हाल्छ? गगन थापा र शेरबहादुर देउवाको भिडियो कसैले हाल्छ नि त। अनि शेरबहादुर देउवाले गगन थापालाई महामन्त्री भनेर सम्बोधन गर्ने कि पार्टी सभापति भनेर सम्बोधन गर्ने, अथवा गगन थापाले पार्टी सभापति भनेर उहाँलाई घोषणा गर्ने के अरे गर्ने कि पूर्व सभापति भनेर?
पूर्व सभापति भनिराख्नु भएको छ नि उहाँले त।
त्यही त भने त्यहाँ गएर भन्दा उसले पूर्व सभापति भनेको शब्द लिन चाहँदैन नि ऊ त, त्यहाँ टेबलमा राखेको छन्, टेबलमा सभापति भनेर लेखेर राखेको छ। अब त्यसो भएपछि कसले कसलाई के भन्छन् त्यो डोमिनेट हुन्छ भने उसले भेट्न नचाहेको एउटा नम्बर। तर पछि त्यो एकजना महर्जीले जुन एउटा शेरबहादुर देउवासँग सोध्यो भने एउटा 3 बुँदे बनाउनु भएको छ नि, कति राम्रो छ क्या।
नानसिंह महर।
अदालतको फैसला नआउन्जेलसम्म तत्काल महाधिवेशन रोक्ने, त्यो महाधिवेशन चाहिँ न त शेरबहादुर देउवा न त गगन थापा, तेस्रो कुनै व्यक्तिलाई गर्न लाउने, जस्तै चाहे त्यो अर्जुन केसीको नेतृत्वमा होस्, चाहे शशाङ्क कोइरालाको नेतृत्वमा होस्, चाहे त्यो जो चाहिँ अब पार्टी सभापति हुन चाहँदैन त्यस्तो कोही व्यक्ति एउटा ल्याउँ जसको नेतृत्वमा एउटा अन्तरिम कमिटी बनाइदिएर त्यसलाई चुनाव गर्न जिम्मा लगाइदिउँ, सबैजना उठौँ, जसले जित्छ त्यो हुन्छ भने पार्टी फुटेन। त्यसको लागि अहिले तत्काललाई गगन थापाले शेरबहादुर देउवालाई भेट्ने र विशेष महाधिवेशन जुन फिक्स गरेर त्यसलाई स्थगित गर्ने, अनि त्यो यो बाटोमा जाने, यो बाटोमा जाँदा जाँदै पहिले अधिवेशन भइहाल्यो भने भइहाल्यो, अधिवेशन अलिक टरेर जान खोज्यो भने अथवा अधिवेशन महाधिवेशन हुनुभन्दा त्यो अन्तरिम समितिले गरेको महाधिवेशन हुनुभन्दा अगाडि नै यदि अदालतले कुनै निर्णय गरिदियो भने अदालतले जे निर्णय गर्यो त्यसलाई देउवाले पनि स्वीकार्ने, गगनले पनि स्वीकार्ने। कति राम्रो प्रस्ताव ल्याएर गइसकेको छ त। त्यही प्रस्ताव अहिले म चाहिँ के अहिले चाहिँ मैले हेरेको अहिले सर्वोच्च अदालतलाई मैले सम्मान गर्नुपर्छ। सर्वोच्च अदालतले अहिले गगन थापालाई सभापति भनेको छ। गगन थापासँग मेरो धेरै कुरामा विमति भए पनि अदालती प्रोसेसमा उनी विजयी भएकोले, उनलाई मान्यता दिएकोले उनी नै अहिलेको वर्तमानमा नेपाली काङ्ग्रेसको प्योर 24 क्यारेट सुनले हेर्ने भने हुन्छ त्यो चाहिँ प्योर सभापति चाहिँ गगन थापा नै हुन्। गगन थापाकै हातबाट शेखर कोइरालाले, विमल निधिले, पूर्णबहादुर खड्काको भाइले टिकट लिएर गएको मैले देखेको थिएँ, आँखाले देखेको छु, तपाईँलाई थाहा छ। त्यतिखेर चाहिँ मान्ने, अहिले मान्दिनँ भनेर पाइएन। हो, अदालतमा मुद्दा छ भनेदेखि तपाईँले अन्तिम प्रयास गर्नुहोस्। अदालतले निर्णय गरेर गगन थापालाई हटाएर शेरबहादुर देउवालाई पनि सभापति माने, गगन थापाले मानिहाल्छन् नि, अदालत कहीँ मान्दैन उसले र। तर यहाँ समस्या के पर्यो भनेदेखि यिनीहरू असोजमा अधिवेशन गर्न खोज्दैछन् गगन थापाहरू, मङ्सिरसम्म त गराइसक्नु नै पर्नेछ, नत्र पार्टी नै विघटन हुन्छ भन्ने डर छ। यस्तो अवस्थामा अब के गर्न सकिन्छ भन्ने कुरा मुख्य हो। गगन थापा तपाईँ अहिले सभापति नै हुनुहुन्छ, तर तपाईँ सभापति पद मात्रै लिएर रमाइलो भएर केटाकेटीलाई एउटा के अरे कागजको प्लेन दिएर नरमाउनु। तपाईँको सभापति पद अहिले कागजको प्लेन जस्तै हो, सबै मिलेर भयो भने त्यो ओरिजिनल हुन्छ, प्लेन हुन्छ क्या। त्यो ओरिजिनल प्लेन लिनको लागि तपाईँले अस्ति भाषण गरेको उत्कृष्ट भाषण गर्नुभएको, सबैले खुसी प्रशंसा गरेका थिए, तर वास्तविकता त अहिले राम्रो मिठो सम्झौता गर्ने प्रस्ताव त म के महर भनेर ल्याएँ होइन, उनले मात्रै त्यो टिमले गरेर मलाई पनि त्यहाँ बोलाएको थियो, म जान भ्याइनँ, त्यो छलफल गर्न आउनु छ भने बोलाएको थियो, म त्यहाँ जान भ्याइनँ। फेरि म गएँ भने गगन थापालाई फेरि है त्यो डाक्टर विजय मिश्र भन्ने मान्छे चाहिँ मेरो विरोधी खेद्छ, यसले भनेको कुरा किन मान्ने भन्ने मन नभएको। अनि मलाई किन मैले काङ्ग्रेस मिलोस् भन्ने पक्षमा छु क्या, त्यही भएर म गगन थापालाई आजकल गाली गर्दिनँ। हेर्नुहोस्, गाली नगऱ्यो भने उसले पनि गाली गर्नु छोडिदिएर रहेछ मान्छेलाई, अस्ति कसैले गाली गरेन नि त, तपाईँ ढाँटे है दाई, ढाँटे है दाई तपाईँलाई भने एउटै शब्द तिनपल्ट भन्न लाएर पनि ढाँटे भनेर कति मिजाले व्यङ्ग्य गरेर भन्यो नि त। अहिलेसम्मको उत्कृष्ट भाषण चाहिँ उसको त्यही थियो मलाई लागेको है। त्यसो भए चाहिँ गगन थापा तर भाषण मात्रै गरेर हुँदैन, यहाँ कुरौटीहरूको देश बनाउन चाहँदैनौँ हामी, हामी काम कर्म गर्ने चाहन्छौँ। त्यसले तपाईँ कर्म गर्न सिक्नुहोस्, तपाईँ कर्म गर्न सक्नु भएको छैन अझै पनि भन्ने मेरो तर्क छ। हेर्नुहोस् त गगनजी हाम्रो हर्क साम्पाङले भनेर श्रमदान गरेर कत्रो तहल्का मचाइसक्यो, तपाईँ चाहिँ खालि यस्तो गरेर उसो झगडा गरेर बसिरहनु होइन नि त। त्यसले गर्दा के देखिन्छ भनेदेखि काङ्ग्रेसमा तपाईँ सभापति भए पनि नभए पनि काङ्ग्रेस एक ढिकाओस् भन्ने चाहना धेरैको छ। अधिवेशनमा तपाईँले जित्नु पनि सक्नुहुन्छ, किन तपाईँको म त हेरेको छु, बुझेको छु मान्छेहरू कति को छन् भनेर, कम्पिटिसन हुनसक्छ त्यहाँ, तपाईँ जित्नु होला रे। तर तपाईँ अहिले भिन्दै महाधिवेशन गराएर टुक्रिएको महाधिवेशनको सभापति हुने कि सिङ्गो काङ्ग्रेसको सभापति हुने कुरा तपाईँको हातमा छ होइन, उहाँको हातमा छ नि त। त्यसरी मैले के देख्छु भने गगन थापा चाहिँ तपाईँ एक स्टेप पछाडि सरेर लु नि त शशाङ्क कोइरालाको नेतृत्वमा एउटा कमिटी बनाएकै छ, त्यसमा हाम्रोबाट पनि फल्ना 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 थपिदिनुहोस्, तिनीहरूले चुनाव गराउँछ भनिदिनु सकेको। त्यसले क्रियाशील सदस्यको समस्या पनि समाधान गर्छ। अब प्रदीप पौडेललाई दिएको छ, प्रदीप पौडेललाई महामन्त्री हुनुहुन्छ, उसले के गर्छन् क्रियाशीलमा खुरापत गरिहाल्छन्। जसलाई न महामन्त्री हुनुहुन्छ न सभापति हुनुपर्छ त्यस्ता मान्छेलाई के गर्नु पऱ्यो भनेदेखि नि त्यो क्रियाशीलको समस्या समाधान दिनु पऱ्यो क्या। उनीहरूलाई त त्यो मतलब हुँदैन नि त। अनि उनीहरूले न्युट्रल तरिकाले गर्छन्, सक्सेस हुन्छ, सफल हुन्छ। 8 लाख होइन 10 लाखै सदस्य होला नि रे, तर त्यसरी मिलेर जानुहोस् भन्ने मेरो अनुरोध छ गगन थापालाई। किन अहिले मिल्नुपर्ने ठाउँमा गगन थापा छन्, उनीहरू त त्यो प्रस्तावमा तयारै छन् त होइन र। तर केही मान्छेहरू तपाईँले हेर्नु भने शेखर कोइराला, शशाङ्क कोइराला यी दुईटा चाहिँ जसरी भए पनि पार्टी फुट नफुटोस् मिल्नुपर्छ भन्ने पक्षमै छन्। कृष्ण सिटौला, विमल निधि चाहिँ फुटे पनि फुटोस् भन्ने पक्षमा छन्। अब यसमध्ये कसको जित हुन्छ त्यहाँ पर्ला भारी हुन्छ, त्यो त आगामी दिनले बताउँछ। तर गगन थापाको दिन यदि गगन थापाले हामीले भने जस्तो नगर्नुभयो भने उहाँको दिन फेरि खराबको दिन सुरु हुन्छ।
त्यसो भए डाक्टर साहब, जस्तो संसदमा नियमित प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुपर्ने प्रधानमन्त्री उहाँ हुनुभएको थिएन, त्यसै सन्दर्भमा सभामुखले अस्ति रुलिङ गरेर संसदको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुनुहोस् भनेर उहाँले निर्देशन दिनुभयो। यही पर्सि 10 गते संसदमा प्रधानमन्त्री बालेन्द्र शाह संसदहरूको प्रश्नको जवाफ फेस गर्ने कार्यक्रम रहेको छ। अहिले चाहिँ संसदमा उहाँलाई चाहिँ रुलिङ गरेपछि उहाँ आउन बाध्य बन्नुभएको कि उहाँको त्यतिखेर चाहिँ साइतै परेको हो
होइन, रुलिङ गरिसके जानकारी गराएको होला, अथवा म यसो रुलिङ गर्छु अनि अरू प्रतिपक्षीहरू पनि अब खुसी हुन्छन्, तर तपाईँ यति गते चाहिँ आउनुपर्छ भनेर सोधेर गरे पनि होलान् होइन। जे होस् के क्वेसन आउँछ भने त जेनरल थाहा भइसक्यो, तर सबै क्वेसन एन्सर उसले दिन भ्याउँदैनन्, क्वेसन चाङ हुन्छ। त्यसैले उनले रक्षा मन्त्रालय र प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको क्वेसन गर्छन्, एन्सर दिन्छन्, अरू एन्सर चाहिँ सम्बन्धित मन्त्रालयका सांसदहरूले दिन्छन् भनेर उसले टार दिन सक्छन्। त्यो गर्न पनि पाइन्छ। फेरि उनको आफ्नो मन्त्रालय यो छ, यो आयो, अनि बाँकी यो चाहिँ सम्बन्धित मन्त्रालयहरूले आफ्नो आफ्नो उत्तर दिन म अनुरोध गर्छु भन्ला, निर्देशन दिन्छु भन्ला, उनीहरूले एन्सर देलान्। कतिपय एन्सर त अहिले नै धेरै आइसक्यो, भटाभट दिइरहेछन्। तर अब तपाईँले के गर्नुपर्ने, ती सांसदहरूले के क्वेसन त्यही दिए त के लिखित दिनुपर्छ, के क्वेसन दिए भनेर तपाईँले।
उहाँहरूले त मेन त यो नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने विषय।
यो त अनि यो कुरा त फैसला भइसक्यो त। अनिखेर नेपालले पनि मिचेको भए पनि भारतले पनि मिचेको भए पनि अस्ति भर्खर हिजो 6 र 7 के अरे भदौको कति गते बैठक सम्पन्न गरी मान्छे आइसके इन्डियाको उसमा। त्यसमा के भयो भनेदेखि नेपालले पनि नेपालको नागरिकहरू पनि भारतमा रहेको जग्गाहरू के कति छ त्यसको पनि लेखाजोखा गर्ने, डाटा सङ्कलन गर्ने र भारतको नागरिकहरू पनि नेपालमा कति जग्गाहरू छ त्यो पनि डाटा कलेक्सन गर्ने भनेर त त्यो उनीहरूले निर्णय गरिसक्यो। र लिपुलेक लिम्पियाधुरा कुरा जुन सवाल छ त्यसमा चाहिँ त्यो राजनीतिक इस्यु, प्राविधिक समस्या होइन त्यो। यो चाहिँ अरू अघि भनेको त्यो बालेन्द्रलाई सोध्ने क्वेसन त्यो प्राविधिक समस्याको कुरा नेपाल सरकारको टिम गइवरी त्यसको छिनोफानो गर्ने भनेर एउटा खाका बनाएर आइसक्यो। म खाका बनाएर आइसक्यो, यहाँ क्वेसन सोधेछन् मान्छेहरू चाहिँ। त्यो खाका बनाउने मान्छेसँग सोधे हुन्छ अब क्वेसन त, उसलाई भन्दा बढी उसलाई थाहा हुन्छ। त्यो बालेनले पनि उहीसँग क्वेसन एन्सर लिने हो अब त, एन्सर लिँदाखेरि त होइन। तर त्यो जसले त्यो अहिले पत्रिकामा व्यापक छ उसमा अनलाइनमा त्यो इन्टरभ्यू त्यहाँ गएको मान्छेहरूको, उनीहरूले के भनेछ भने लिम्पियाधुरा कुरा चाहिँ प्राविधिक कुरा होइन, त्यो राजनीतिक कुरा हो, त्यो राजनीतिक रूपमै समाधान गर्नुपर्छ। हामीले गर्ने चाहिँ प्राविधिक कुरा हो। जस्तै नेपालले भारतको सीमाना मिचेको छ भनेदेखि नेपाली नागरिकको भारतमा कहाँ कहाँ जग्गा छ त्यसको रेकर्ड बनाउने, त्यसलाई कसरी सदुपयोग गर्न पाइन्छ भन्ने खालको कुराहरू अहिले सदुपयोग गरिरहेछन्। उनीहरूलाई के कठिनाइ भएर त्यो कठिनाइलाई कसरी दूर गर्ने भन्ने कुराहरूको एउटा खाका तयार गर्ने, अथवा भारतीयहरूको पनि नेपाल जग्गा छ भने त्यो जग्गालाई कसरी सेटलमेन्ट गर्ने भन्ने कुराहरू भयो। त्यो त एग्रिमेन्टै गरेर आइसक्यो त मान्छेले, सहमति नै गरेर आइसक्यो त नेपाल सरकारको प्रतिनिधि र भारत सरकारको प्रतिनिधिले।
तर सदनमा त बारम्बार त्यही प्रश्न उठ्छ।
त्यो त अब नलेज थाहा नपाएर सोध्छ नि अब, किनभने प्रधानमन्त्रीको हैसियतले बोल्नुभएको, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्यो भने, तर त्यो चाहिँ सशस्त्र प्रहरीको रिपोर्टमा आएको थियो, त्यही भएर बोलेँ। म तपाईँलाई बताइदिन्छु, अब त्यो क्वेसन आयो भने म के भनिदिन्छु भने नि, नेपाली नागरिकहरूले बुझ्नु पऱ्यो, 1857मा सिपाही विद्रोह भयो, 1816मै सुगौली सन्धि भएको है। सिपाही विद्रोहमा जङ्गबहादुरले यहाँ सहयोग गरे। सुगौली सन्धिसँग यो सिपाही विद्रोह म किन जोड्दैछु भने सुगौली सन्धि 1816 त्यसको नक्सा हाम्रो छ, तर त्यस पछाडि 1857मा सिपाही विद्रोहमा सहयोग गरेको सिपाही विद्रोहमा भारत नेपालको सहयोगले उनीहरूले जितेकाले ब्रिटिसहरूले नेपाललाई नयाँ मुलुक उपहार दियो, जङ्गबहादुरलाई उपहार दिएको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो पनि जोडेपछिको अहिलेको सिमाना हो नेपालको। तर त्यो भइसकेपछि 1860तिर भने 57, 58, 60, 60, 3-4 वर्ष लाग्यो त्यो दिनलाई होइन। अनि त्यो दिइसकेपछि भारतले के गर्यो भने भारतको ब्रिटिसहरूले उत्तरतिरको जुन कुमाउँ गढवाल एरियाको नक्साङ्कन गर्नको लागि नयाँ एउटा टोली लिएर आयो। त्यो टोलीले 4-5 वर्ष लगाएर रिसर्च गरेर 1868मै, हेर्नुहोस् है, 1868मै एउटा नक्सा जारी गरेछ, जुन नक्सा म तपाईँलाई यहाँ दिन सक्छु अहिले है। 1868मै कसले? ब्रिटिसहरूले नै। त्यतिखेर भारत ब्रिटिसको अधीनमा थियो। 1947मा त भारत स्वतन्त्र भएको। 1947मा भारतबाट छोडेर जाँदा ब्रिटिसहरूले जुन नक्सा भारतलाई दिएका छन्, भारत सरकारलाई, त्यो नक्सा अनुसार चाहिँ लिम्पियाधुरा नेपालमा देखाएको छैन। लिपुलेक देखाएको छ, कालापानी देखाएको छ नेपालमा। फेरि हेर्नु एक कुरा आउँछ, जुन लिम्पियाधुरा बगेर आउने नदी छ नि, काली नदी हामी भन्न दाबी अहिले गर्दैछौँ, तर त 1868कै ब्रिटिसले बनाएको नक्सा, त्यो नक्सा मसँग यहाँ सबैसँग छ, देखाइदिन्छु अहिले पनि। त्यसले त्यो जुन हामी दाबी गरेर अहिले काली नदी भन्दैछ नि, त्यसलाई कुती याङती भनेर लेखेको छ त्यो नदीलाई। कुती याङती मात्रै लेखेर अर्को काली नदी कतै नलेखेको भए त त्यही उसले अर्को भाषामा लेख्यो भन्नुहुन्थ्यो। तर जुन अहिले कालापानीबाट जुन लिपुलेक जाने बाटो बनाइरहेछ नि आर्मीले, उताको भारतको पुलिस मान सरकारले, त्यो जुन नदी छ नि त्यो नदीलाई उनीहरूले काली रिभर भनेर लेखेछ। हेर्नुहोस् है, काली रिभर भनेपछि काली नदी भयो नि त। त्यसैले त्यो काली रिभर कहिले 1868 को नक्सा हेर्नुहोस्, तपाईँले गुगलमा सर्च गर्नुहोस्, 1838मा ब्रिटिसहरूले बनाएको कुमा गढवालको नक्सा मलाई दे भन्नु माग्नुहोस्, एआईले अहिले त्यही दिन्छ त्यसले है। अनि त्यसमा हेर्नुहोस् त, मैले पनि त्यसरी निकालेको होइन। अनि त्यसमा के छ भनेदेखि तर लिपुलेक नेपालभित्रै पर्छ,
लिम्पियाधुरा चाहिँ उता पर्छ।
नेपाल 32 किलोमिटर हो नि त। त्यो कालापानी जुन उनीहरूले काली रिभर भनेको छ, जुन ठाउँमा कालापानीमा उनीहरूको सेना बसेको छ नि, यिनीहरूको जुन सेना नै महेन्द्र राजाको पालामा बसेको, त्योदेखि त 32 किलोमिटर पर लिम्पियाधुरा हो क्या है। त्यो यतातिर त्यो खोलाको छेउमा अब तर यता के गरेछ, एउटा त्यो मन्दिर बनाइदिएर यता काली बनाएर डुप्लिकेट बनाइदिएछ नि, त्यो चाहिँ भारतले खुरापत गरे हो। भारतले जुन सेना बसेको छ त्यो चाहिँ नेपालकै सिमाना बसेकै यो महेन्द्रको पालामा, त्यो मात्रै त्यो खोलाको पारी, फेरि खोलाको किनारमै छ त्यो। फेरि जुन काली रिभर भनेर लेखेको छ नि ब्रिटिस नक्सामा 1868को, त्यसकै किनारमा छ। त्यो किनारको पूर्वपट्टि छ क्या, त्यो क्याम्पलाई पश्चिमपट्टि लगिदियो भने बात खलास, धेरै कुरै छैन। तर हामी के गर्छौँ, हामी लिम्पियाधुरासँग मागेपछि उसले पनि नखरा देखिरहेछ, हामीसँग नक्सा छ, हामीसँग ऊ छ भने दाबी गर्छ। हामीले त जति ब्रिटिसहरूले उसलाई छोडेर गएको थियो कि त हामीले ब्रिटिससँगै माग्नु पऱ्यो भन्ने मेरो तर्क है फेरि त्यसमा। अब हेरौँ, मलाई पनि कतिले गाली गर्लान् फेरि, कहाँ यसो भन्यो भने हामीले पाइसकेको कुरा किन छोड्ने, पाएको त्यही त लिएको छैन, बरु विभिन्न तर्क त्यसमा हुनसक्छ। म चाहिँ के भन्छु भने ब्रिटिसले भनिदिनु पऱ्यो 47 सालमा तिमीले कुन सिमाना छोडेर गएको थियौ, त्यसमा अनि हामी दाबी गर्न पायौँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।